नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज सुनवाई हुने भएको छ। यसअघि कायम मुकायम प्रधान न्यायाधीश गोपाल पराजुली र हरिकृष्ण कार्कीको संयुक्त इजलासमा तोकिएको सुनवाई अन्य मुद्दाको चाप र समय अभावका कारण आजका लागि सारिएको थियो। सुनवाई पटकपटक सरेपछि भरतपुर महानगरपालिकामा पुनः गर्ने भनिएको निर्वाचन अन्यलमा परेको छ। मतगणना भइरहेका बेला माओवादी केन्द्रका प्रतिनिधिले 90वटा मतपत्र च्यातेपछि मतगणना स्थल अनाधिकृत कब्जा भएको पुष्टि गर्दै निर्वाचन आयोगले 19 नम्बर वडामा फेरि मतदान गर्ने निर्णय गरेको थियो। भरतपुर वडा नम्बर 19का एमालेका वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएका मतपत्र बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। मतगणना अन्तिम चरणमा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले जेठ 14 गते मतपत्र च्यातेका थिए। निर्वाचन आयोगले स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि मनोनयन दर्ता गराएका दल तथा स्वतन्त्र उम्मेद्वारलाई आज चुनाव चिन्ह दिने भएको छ। हिजो मनोनयन दर्ता गराएका दल एवं स्वतन्त्र उम्मेद्वारलाई प्रदेश नम्बर 1, 5 र 7 का स्थानीय तहमा तोकिएका मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयबाट आज चुनाव चिन्ह दिइने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। त्यसअघि आयोगले दोस्रो चरणमा निर्वाचन हुने स्थानीय तहमा हिजो उम्मेदवारी दर्ता गराएका उम्मेदवारी फिर्ताका लागि आज बिहान 11 बजेसम्मको लागि समय दिएको थियो। उम्मेदवारी मनोनयन फिर्ता लिन चाहने उम्मेद्वारले बिहान 8 देखि 11 बजेसम्म उम्मेद्वार फिर्ता लिन सक्ने थिए। उम्मेदवारी फिर्तापछि आजै उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने र चुनाव चिन्ह वितरण गर्ने तयारी रहेको आयोगका प्रवक्ता शर्माले बताउनुभयो। हिजो 66,923 जनाको उम्मेदवारी परेको छ। आगामी 14 गते दोस्रो चरणमा 1 महानगर, 7 उपमहानगर, 111 नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उम्मेदवारी मनोनयन दर्ता गरेसँगै 1, 5 र 7 नम्बर प्रदेशका जिल्लामा चुनावी रौनक निकै बढेको छ। उम्मेद्वार तथा पार्टीका नेता जनताका घर दैलोमा पुगेर मतदाता रिझाउन व्यस्त छन्। पार्टीका केन्द्रीय नेताहरू पनि स्थानीय तह निर्वाचनमा पार्टीको पक्षमा मत जुटाउन आफ्ना जिल्लामा निस्किएका छन्। एमाले अध्यक्ष केपी ओली गृह जिल्ला झापाका विभिन्न चुनावी सभामा सहभागी हुनुभएको छ। कंग्रेस नेता कृष्ण सिटौला पनि गृह जिल्ला झापामा पार्टीलाई जिताउन सक्रिय हुनुहुन्छ। निर्वाचनका लागि उनीहरूले सांगीतिक कार्यक्रम लगायतका अनेकौं प्रचार शैली अपनाएका छन्। 1 नम्बर प्रदेशका मोरङ, सुनसरी, धनकुटा, इलाम, ताप्लेजुङ लगायतका जिल्लामा मुख्य दलका नेता चुनाव प्रचारमा होमिएका छन्। त्यस्तै प्रदेश नम्बर 5 अन्तर्गतका रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, दाङ, पाल्पा, गुल्मी लगायतका जिल्लामा पनि केन्द्रीय नेता चुनावी प्रचारमा खटिएको त्यहाँ स्थित हाम्रा सहकर्मीले जनाएका छन्। 7 नम्बर प्रदेश अन्तर्गतका डडेलधुरा, कञ्चनपुर, कैलाली, दार्चुला, बझाङ लगायतका जिल्लामा पनि मुख्य दलका नेता कार्यकर्ताहरू जनताको घर दैलोमा पुगेर मत मागिरहेका छन्। अधिकांश स्थानीय तहमा उम्मेद्वारले स्थानीय स्तरका समस्या समाधान गर्नेदेखि लिएर विकासी आश्वासन सहितका चुनावी अभियान सञ्चालन गरिरहेका छन्। बैतडीमा स्थानीय व्यापारीसँग चन्दा उठाउँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीका दार्चुला इन्चार्ज दार्चुला जिल्ला सेक्रेटरी पक्राउ परेका छन्। बैतडीको सुनरिया गाउँपालिका 2 7 बाजमा स्थानीय व्यापारीबाट चन्दा उठाउँदै गर्दा भीमदत्त नगरपालिका 13 बैटपुर घर भएका 32 वर्षीय रमेश परियार पक्राउ परेका हुन्। परिवारलाई निर्वाचन सुरक्षाका लागि खटिएको प्रहरी टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुरेन्द्र बमले बताउनुभयो। परियारले स्थानीय व्यापारीलाई धम्की दिएर रकम उठाइरहेको सूचनाका आधारमा प्रहरीले निगरानी बढाएको थियो। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।